सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय।
हात हेराउँदा ज्योतिषी बाले चखेवाको जोडी भन्यो।
त्यही जोडीको हो कहानीमा आज बन्द सन्दुक बन्यो।
फुलै फुलको गोरेटोमा हाम्रो पाइला एकै साथ।
तिम्रो परेलीमै ढल्छ मेरो दिन अनि रात, किनार हुँदै सागरबाट लहर छुट्ने भो।
टाढा भए तिमीसँग सासै रुक्ने भो।
टाढा भए तिमीसँग सासै रुक्ने भो।
सन्दुक देऊ बाजे।
दिन्न म यो सन्दुक दिन्न म।
मम्मी, आज फेरि हजुरबा कुन चाहिँ आइमाईलाई देखेर झुक्किनु भयो?
खै बेला बेलामा बुवालाई पनि के हुन्छ कुनी?
यो टेबलमा मेरो एउटा सन्दुक थियो, कहाँ गयो त्यो? कसले लग्यो?
हामीलाई के थाहा तपाईँको सन्दुक? आफैले कता राखेर बिर्सिनु भयो होला, शुद्धि भए पो।
यो कसको मायाको चिन्ह हो हजुरआमा?
हो, यो कसैको मायाको चिन्ह हो।
Sorry.
It's okay. Sorry.
It's okay.
Thank you. Sorry.
It's okay.
शिखाको किताबमा अल्झिएको त्यो पिपलको पात मानौ प्रेमको एउटा सुन्दर प्रतीक थियो। यस्तो प्रतीक जुन शिखाको अन्तर्हृदयमा अचानक स्थापित भइदिएको थियो।
यो कुनै चमत्कार हो या संजोग? म त सधैँ किताब र कापीको पानामा बरको पात राख्थे, अनि आज यो पिपलको पात। ए पूर्णिमाको जुन, तिमी नै भन न, कतै यो पिपलको पात दीपको त होइन?
हो, यो बरको पात पक्कै पनि शिखाको हो जुन मामा। यसरी उनको बरको पात मेरो किताबमा आउनुलाई म के भन्ठानु? प्रेमको चिनो। पहिलो नजरमै उनी मेरो मुटुको ढुकढुकी भइसकेकी छिन् जुन मामा। कतै हाम्रो जोडी तिमीले नै बनाएका त होइनौ?
पक्कै पनि यही हो। जोडी त भगवानले बनाउँछ भन्छन् होइन? अनि पहिलो भेटमै कोही कसैको हृदयमा सुटुक्क बास बस्न आउँछ भने उसको माया अजम्बरी हुन्छ भन्छन्।
बरपिपलको माया पनि त अजम्बरी हुन्छ जुनमामा। के मेरो किताबको पिपलको पात शिखाको किताबमा गयो होला?
अजम्बरी माया हाम्रो बरपिपलको साथ जस्तै,
पिरतीको नौलो सर्ग चाँदनी र रात जस्तै, चिसो चिसो बताससँगै सुबास बहने भो।
पिरतीको चिनो हाम्रो अमर रहने भो।
पिरतीको चिनो हाम्रो अमर रहने भो।
त्यो रात दीप र शिखा खुब रमाएका थिए। दुवैले धेरै सपना बुनेर होला त्यो रात दुवैको आँखा निदाएका थिएनन्, मात्र कल्पनामा हराइरहे। मेरो यो उपन्यास दीप र शिखाको प्रेमको दस्तावेज हुनेछ। मिलनको खुसी पनि हुनेछ यसमा र बिछोडको पीडा पनि हुनेछ।
कति भनिसके सौरभलाई यहाँ नसुत भनेर, पटक्कै टेर्दैन। सौरभ, सौरभ उठ भने, उठ छिटो।
भइगयो नि त बुहारी, आज यहीँ सुतोस्।
पर्दैन, तपाईँ रातभरि खोकिरहनुहुन्छ, यसलाई पनि खोकी सर्यो भने। ए उठ भनेको, हिँड।
छोराको यति धेरै माया लाग्छ भने यो पनि त सोच कि तिमीहरू सधैँ पार्टीबाट राति राति अबेर घर फर्किँदा यसलाई कति नराम्रो लाग्छ।
यसलाई नराम्रो लाग्दैन, बरु हामी पार्टीमा गएको तपाईँलाई नराम्रो लाग्छ भन्नुहोस् न। ए हिँड, उठ भनेको।
बुढो भएपछि कति हेपिएर बाँच्नुपर्ने।
होइन शिखा, यतिका बेरसम्म कुन चाहिँ किताब खोजेकी हँ तैँले? मुना मदन लाइब्रेरीमै छैन रे, सबै कपी इस्यु भएको छ रे।
महाशय दीप, आधी घन्टादेखि कुन चाहिँ किताब खोजिरहेको?
लीलबहादुर छेत्रीको बसाइ।
पाउँदैन, सबै कपी इस्यु भइसकेको छ, हिँड्छौँ।
हिँड्छौ कि टुवा पऱ्यो कि?
हाई।
हेलो, तपाईँले हिजो बसाइ उपन्यास खोज्दै हुनुहुन्थ्यो नि?
हो, लाइब्रेरीमा पाइनँ अनि हिजै पसलमा गएर किने।
ए, किनिसक्नुभयो? मैले त तपाईँलाई गिफ्ट दिन भनेर ल्याएकी थिएँ।
ओहो, I'm sorry, मैले किनिसकेँ।
It's okay.
Excuse me, तपाईँले पनि त मुना मदन खोज्दै हुनुहुन्थ्यो।
अँ, मैले पनि हिजै किनिसकेँ।
ओ आइसी, मैले तपाईँको लागि किनेर ल्याइदिएको थिएँ।
I'm sorry.
It's okay.
त्यो दिन दुवैले एक अर्कालाई भनेर ल्याएको उपहार दिन सकेनन्, या भनौँ नियतिले नै त्यस्तो खेल खेल्यो। तर दुवैले एक अर्काको हृदयको तरङ्गलाई भने महसुस गरिसकेका थिए। कता कता दुवैको हृदयमा टुसाएको प्रेमको कोपिलालाई दुवैको अन्तर्मनले देखिसकेको थियो। आज शिखालाई थाहा छैन देव कहाँ छ र देवलाई पनि थाहा छैन शिखा कहाँ छिन्। तर मलाई विश्वास छ, आज पनि शिखाको हृदयमा देवप्रति जति स्नेह छ त्यति नै माया देवको हृदयमा पनि शिखाप्रति होला। देव र शिखाको अधुरो प्रेमले के कहिल्यै पूर्णता पाउला?
मेरी प्यारी नानी रश्मिलाई आइसक्रिम मनपर्छ भनेर हिजो मैले किनेर ल्याएँ। ल ल खाऊ।
रश्मि, फाल त्यो आइसक्रिम, खाइस् भने हिर्काइदिन्छु। बुवा, तपाईँ पनि कस्तो नहुने। रश्मिलाई अलिकति चिसो चिज खाने बित्तिकै खोकी लाग्छ भन्ने कुरा थाहा छैन तपाईँलाई?
कहिलेकाहीँ खाँदा त
के को कहिले काहीँ? अहिले पो मैले मेरै आँखाले देखेँ त। हामी बाहिर गएको बेलामा खुवाउनुहुन्छ कि के थाहा?
के भयो फेरि?
के हुनु नि, हेर्नुहोस् न तपाईँको बुवाको ताल त्यहाँ। नखा भनेर सम्झाउनु त कता हो कता, उल्टो आफैले रश्मिलाई आइसक्रिम खुवाउँदै हुनुहुन्छ।
बुवा, रश्मि केटाकेटी भई भन्दैमा तपाईँ पनि केटाकेटी नहुनुहोस् न। पोहोर साल आइसक्रिम खाएर रश्मिलाई टन्सिल भएको थाहा छैन?
भइगयो छोरा, मबाट गल्ती नै भयो, माफ गरिदे।
हामी दिनभरि काममा जानुपर्छ, रश्मिलाई तपाईँकै भरमा छोडेर जानुपर्छ। यस्तै ताल हो भने रश्मिको स्वास्थ्य मात्र होइन आनीबानी पनि बिग्रिन सक्छ। रश्मि, यही ताल हो भने म तिमीलाई होस्टेलमा राखिदिन्छु अनि थाहा होला।
भयो, मेरो गल्ती भयो। रश्मिलाई केही नभन्। मेरो रिस रश्मिमाथि किन पोख्छस्? हँ?
तिमी पनि यो थन्क्याएर चिया बनाएर ल्याऊ त।
हजुर बुवा, ड्याडी मम्मीले सधैँ तपाईँलाई किन हप्काउनुहुन्छ?
त्यो होइन नानी, तिनीहरूले मलाई कहाँ हप्काएको हो र? त्यो त तिनीहरूले मलाई माया गरेको हो, मलाई सम्मान दिएको हो।
अँ होला, त्यसरी पनि कसैले सम्मान गर्छ? झुट्टा कुरा।
रश्मि, तिम्रो मम्मी ड्याडी दिनरात मेहनत गर्छन्, पैसा कमाउँछन्। अब अफिसमा पनि धेरै काम हुन्छ होला, त्यसैले उनीहरू सधैँ टेन्सनमै हुन्छन्। अब टेन्सनमा भएपछि सानो सानो कुरामा पनि रिस चाँडै उठ्छ। जाऊ आफ्नो कोठामा गएर आफ्नो होमवर्क गर, नत्र फेरि मम्मी ड्याडीको हप्की दप्की खानुपर्छ। जाऊ।
हजुर बुवा, मैले तपाईँको लागि एउटा कुरा ल्याएकी छु।
के कुरा नानी?
तपाईँलाई मनपर्ने गुलाबको फुल। यो हेरेपछि तपाईँको मुड फ्रेस हुन्छ नि हैन? यो लिनुहोस् तपाईँलाई gift।
Thank you my child, thank you. जाऊ गएर पढ, जाऊ। त्यो दिन पनि दीपको हातमा एउटा यस्तै गुलाबको फुल थियो। ऊ त्यो फुल शिखालाई दिन चाहन्थ्यो।
शिखा यही बाटो भएर आउँछन्। आज आँट गरेर यो फुल दिएरै छाड्छु। भन्छन् गुलाबको फुल प्रेमको प्रतीक हो। यो प्रतीकलाई कसो स्वीकार नगर्लेन् उनले?
दीप, कसलाई पर्खेको? ए मैले थाहा पाएँ, शिखालाई होला होइन?
तँलाई कसरी थाहा भयो?
तेरो साथी हुँ यार, तेरो आँखामा मैले शिखाको छवि देखिरहेको छु, हो कि होइन भन् त? अनि यो फुल तैँले शिखालाई दिन ल्याएको होइन? किन नबोलेको? हो भन्न। यसरी डराएर पनि प्रेम हुन्छ लाटा। तर तेरो यो फुल पनि खेर जाने भयो र पर्खाइ पनि।
किन
कस्तो लाग्यो त? आखिरी तेरो मनमा त शिखा रहेछ नि। अनि तेरो पर्खाइ यस कारण खेर जाने भयो कि आज शिखा कलेज आउँदैन।
आउँदैन? तँलाई कसरी थाहा भयो?
त्यो शिखाको साथी छ नि उर्मिला, उसैले भने कि उसको घरमा आज केही काम छ अरे। हेर, तेरो पर्खाइ खेर गए पनि यो फुल चाहिँ खेर जाँदैन। यसको सदुपयोग मैले गर्छु। आज यो फुल लगेर म उर्मिलालाई दिन्छु, भोलि अर्को ल्याएर शिखालाई दिनु।
दीपजी।
अजम्बरी माया हाम्रो बरपिपलको साथ जस्तै,
पिरतीको नौलो सरगम चाँदनी र रात जस्तै, चिसो चिसो बताससँगै सुबास बहने भो।
पिरतीको चिनो हाम्रो अमर रहने भो।
पिरतीको चिनो हाम्रो अमर